We're going to talk about mental health.
मानसिक स्वास्थ्यको बारेमा हामी कुरा गर्नेछौँ।
Or the other title for this is Calm Focused Attention.
शान्त मनको विषयमा, शान्त र केन्द्रित मनको विषयमा हामी कुरा गर्नेछौँ।
Okay. So how do you get mental health?
मानसिक स्वास्थ्य हामीले कसरी पाउन सक्छौँ?
You must be calm.
Number 1 त तपाईँको मन शान्त हुनु पर्यो स्वस्थ हुनको लागि, अनि ध्यान केन्द्रित पनि हुनु पर्यो,
You must be focused. And you must not lose attention.
अनि तपाईँको ध्यान दायाँ बायाँ भट्किनु भएन।
Okay, so how to receive mental health?
मानसिक स्वास्थ्य हामी कसरी प्राप्त गर्न सक्छौँ?
We're going to learn how to meditate in and on the Word of God and ask, what good is Bible meditation for?
र अब हामीले बाइबलको मनन, बाइबलको वचनमा भएको बाइबलको वचनलाई मनन कसरी गर्ने है भन्ने विषयमा पनि हामी हेर्नेछौँ र बाइबलको वचनहरू के मनन गर्दाखेरि यसले मानसिकतामा हामीलाई सहायता पुर्याउँछ त भन्ने कुराहरूलाई हामी हेर्नेछौँ।
Many people say that all diseases are 75% psychosomatic.
सुन्नुहोस् है, धेरैजनाको भनाइ के छ भने संसारमा भएको जति पनि रोगहरू छ त्यो रोगहरू चाहिँ 75% चाहिँ मान्छेलाई रोग लागेको होइन, पहिला मनमा उत्पन्न भएको है, मनमा उत्पन्न भएको र पछि चाहिँ शरीरै ग्रस्त भएको, तर वास्तवमा त्यो रोगै लागेको होइन।
So
तर मान्छेलाई चाहिँ के भन्छ, हाम्रो नेपालीमा भनाइ छ नि है, वनको बाघले भन्दा मनको बाघले भनेर भन्छ नि, मनको बाघले खाएको भन्छ नि। 75% रोगहरू चाहिँ वास्तवमा रोगैहरू चाहिँ लागेको चाहिँ होइन, तर पहिला चाहिँ मनमा उनीहरूलाई त्यो पसेको कारणले गर्दाखेरि पछि साँच्चै नै शरीर पनि शिथिल भएको हामी देख्छौँ।
let's look at those two words, psychosomatic. There are two words.
अब Psychosomatic भनेको त्यो दुईवटा शब्दहरू छ, यो विषयमा हामी हेरौँ है।
Psycho comes from the Greek word suke, which means soul.
Psycho भन्ने शब्द कहाँबाट आएको भने सुके ग्रिक शब्द हो, जसको अर्थ चाहिँ प्राण हो।
In our soul, there are three parts:
अब हाम्रो प्राणको तीनवटा भागहरू छ, Bhavna,
emotions, thoughts, and willpower.
विचार र इच्छा शक्ति। यो तिनैवटा कुरो मिलेर चाहिँ हाम्रो प्राण बनेको है त।
Emotional,
है, भावनात्मक हुनु अथवा भावना, सोच्नु, सोचाइ, अनि त्यस पछाडि चाहिँ कुनै कुरोलाई यस भन्नु, यो कुरोलाई चाहिँ नाइ भन्नु होइन, त्यो चाहिँ इच्छा शक्ति भयो नि होइन।
thinking, and saying yes or no to something.
हाम्रो प्राण चाहिँ यो तिनवटा कुरो मिलेर बनेको हो।
So from our mind,
हाम्रो सोचाइ, हाम्रो मन, हाम्रो मनबाट नै, हाम्रो सोचाइबाट नै, हाम्रो भावनाबाट नै र हाम्रो इच्छा शक्तिबाट
from our thinking, from our emotions, and our willpower, 75% diseases come upon us.
75% रोग चाहिँ पहिला सुरुवात त्यहीँबाट नै हुँदो रहेछ। बुझ्नुभयो त?
Somatic.
अब सोम्याटिक, अघि साइको भनेको के हो भन्ने कुरा हामीले हेरिहाल्यौँ। सोम्याटिक भनेको के हो भने,
Somatic is the Greek, it comes from the Greek word soma, which means body.
अनि सोमा भन्ने शब्द चाहिँ त्यसको अर्थ चाहिँ शरीर हो है त।
So 25% of diseases come to us through our body.
बुझ्नुभयो? 25% जति रोग चाहिँ शरीरैबाट आउँछ। साँच्ची नै रोगै लागेको हो, शरीरलाई नै केही नै भएर चाहिँ त्यो रोग लागेको हो। तर 75% त कहाँबाट? मान्छेलाई त पहिला मनमा रोग लाग्दो रहेछ नि त। मनमा रोग लागेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो शरीरमा देखा पर्छ। केवल 25% मात्रै चाहिँ साँच्ची नै रोग लाग्दो रहेछ मान्छेलाई, मनमा नलागिकन एकैचोटि शरीरमा चाहिँ 25% मात्रै रहेछ।
Okay, so for example, if I go and sleep on the terrace and it rains, I'll get sick. If it's cold, I get sick.
अब यो त मनको बाघ होइन, त्यो त वनकै बाघ भयो नि। अब माथि अहिले यस्तो मौसममा म गएर राति छतमा सुत्छु भनेर भन्यो भनेदेखि अथवा म पानीमा भिज्छु भनेपछि त त्यो त रोगै लाग्छ नि त। त्यो त मनमा सुरु भएको होइन, सिधै शरीरैमा रोग लाग्छ नि त्यो त।
If I walk in the sun without a cap
अब म घाममा टोपी बिनै हिँड्ने भने, मैले पानी पिइनँ भने म त अफकोर्स त्यो त बिमारी हुन्छु नै।
and without drinking water, I'll get sick. That is somatic sickness, yeah?
त्यो योहरू चाहिँ शरीरमा लाग्ने है, शरीरमा नै लाग्ने रोगहरू हो।
But
यो कारणले गर्दा मेरो शरीर यो यसरी शिथिल भयो भनेर भन्न सक्छ।
we shouldn't do that.
अनि त्यसो गर्न हुँदैन।
But 75% comes from our thinking and our emotions and willpower.
तर 75% जति रोगहरू त हाम्रो सोचाइबाट, हाम्रो भावनाबाट, हाम्रो इच्छा शक्तिबाट सर्वप्रथम त मनमा लागेर पो शरीरमा पो सर्ने रहेछ है त।
So what do we need to do
अनि भनेपछि हामीले के गर्ने त?
to live healthy?
मानसिक रूपमा स्वस्थ हुनको लागि अथवा स्वस्थ जीवन जिउनको लागि के गर्नुपर्ने?
Think well,
सोचाइ हाम्रो राम्रो हुनु पर्यो,
be calm in our emotions,
भावना चाहिँ शान्त हुनु पर्यो
and let the Holy Spirit use our willpower.
र हाम्रो इच्छा शक्तिलाई पनि पवित्र आत्मालाई नै चलाउन दिनु पर्यो।
It will be 75% walking in divine health.
यदि हामीले यति कुरामा मात्रै ध्यान दियो भने पनि 75% त हाम्रो समस्या समाधान भइहाल्यो, हाम्रो जीवनमा स्वस्थ हुन्छ नै।
How to be still before God?
प्रभुको अगाडि कसरी शान्त हुने?
By prayer
प्रार्थना गर्ने, वचन पढ्ने।
and by reading the Bible. Okay, so what is Bible meditation?
भनेपछि बाइबल ध्यान भनेको के हो त?
Buddhist meditation is this.
बुद्धिस्टहरूले ध्यान यसरी गर्छन्।
They said, keep your mind blank
उनीहरू हेर्नुहोस् है, बुद्धिस्टहरूले के भन्छ, दिमागलाई खाली बनाउनुहोस्
and you become one with the universe.
अनि अब तपाईँ र यो विश्व नै एक हुनुहोस् भनेर भन्छ है त बुद्धिस्टहरूले।
And the universe comes into you.
अनि अब यो पुरा ब्रह्माण्ड चाहिँ तपाईँभित्र सट्टै पस्छ भनेर भन्छ।
And you become one.
अनि तपाईँ र विश्व चाहिँ एक हुनुहुन्छ भनेर भन्छ। बुद्धिस्टहरूको ध्यान भनेको त्यो हो।
You see monks doing kung fu and karate, they're flying in the air.
तपाईँले देख्नुहुन्छ नि होइन टिभीमा त्यो लामाहरू कुङफु कराटे गर्दै गरेको, हावामा पनि उड्न सकेको।
They levitate off to the ground as they're meditating.
अनि उनीहरू ध्यान गर्दा गर्दै जमिनबाट सट्टै उडेर माथि गएको।
What is happening?
अब यो कतिवटा कुरो त तपाईँले देख्दा रियलै देख्नुहुन्छ, वास्तवमा त्यो के चाहिँ भइरहेको छ, कसरी चाहिँ यिनीहरूले यो गर्न सकेको?
Jesus gave us the answer.
येशूले हामीलाई यसको उत्तर दिनुभएको छ।
Matthew chapter 12, 43 to 45.
Matthew 12:43-45 है त।
12, 43 to 45. When an unclean spirit goes out of a man, he goes through dry places, seeking rest and finds none. Then he says, I will return to my house from which I came. And when he comes, he finds it empty, swept, and put in order. Then he goes and takes with him 7 other spirits more wicked than himself, and they enter and dwell there. And the last state of that man is worse than the first. So shall it also be with this wicked generation.
मान्छेहरूले ध्यान गर्न गएको भनेर भन्छ होइन, मेडिटेसन गर्न गएको भनेर भन्छ। हाम्रो यहाँनिर शब्द उहाँले अघि प्रयोग गर्नुहुन्छ होला, योगा भनेर भन्छ, मेडिटेसन भनेर भन्छ। त्यहाँ के हुन्छ त्यसको कुरा हामी गर्दैछौँ। येशूले के भन्नुभयो भने जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, त्यो विश्राम खोज्दै ओबानो ठाउँतिर डुलिहिँड्छ, तर कतै पाउँदैन। तब त्यसले भन्छ, जहाँबाट म निस्केर आएँ त्यहीँ आफ्नो घरमा म फर्किजानेछु। फर्किआउँदा त्यसले घर रित्तो सफा गरिरहेको र सजिएको भेटाउँछ। तब त्यो जान्छ र आफूभन्दा बढी दुष्ट अरू 7वटा भूतात्मा आफूसँग ल्याउँछ र भित्र पसेर तिनीहरू त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा अघिल्लो भन्दा अझ नराम्रो हुन्छ। यस दुष्ट पुस्तालाई पनि त्यस्तै हुनेछ।
When you make your mind blank in Buddhist meditation or in yoga, evil spirits enter your mind and your body.
हेर्नुहोस् है, योगामा अनि बुद्धिस्टहरूले गर्ने त्यो मनन र ध्यानमा है, जब उनीहरूले दिमागलाई खाली पार्छ तब चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर अहिले हामीले भर्खरै पढ्यौँ। अशुद्ध आत्मा उनीहरूभित्र पस्छ भन्ने कुरा तपाईँले देख्नुभयो।
What is Bible meditation?
तर बाइबल अनुसारको मनन र मेडिटेसन चाहिँ वास्तवमा के हो त?
It's to pray God's scripture back to Him.
दिमागलाई खाली बनाउनु होइन, परमेश्वरकै वचन मनन गर्दै परमेश्वरलाई नै सुनाउनु हो। बुझ्नुभयो त? आफैले पनि मनन गर्दै परमेश्वरकै वचन फेरि उहाँलाई नै सुनाउनु चाहिँ
And Bible meditation is to be still before God.
Bible अनुसारको मेडिटेसन चाहिँ है, दिमाग खाली गर्नु होइन, परमेश्वरको अगाडि शान्त भएर बस्नु हो।
And as you read the Bible, ask God, what are you telling me through this Bible verse?
अनि त्यति बेला तपाईँले वचनमा मनन गर्ने, पढ्ने, प्रभु यो वचनबाट तपाईँ मसँग के बोल्न चाहनुहुन्छ भनेर सोध्ने।
For Psalm 46 verse 10,
भजन सङ्ग्रह 46:10,
it says, be still and know that I am God. I will be exalted among the nations. I will be exalted in the earth.
46:10 के भन्छ भनेदेखि, शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु।
Okay, so as we are still
अनि जसै हामी प्रभुको अगाडि शान्त हुन्छौँ
and read the Bible,
अनि दिमाग खाली गर्ने होइन, तर वचन पढ्छौँ
God will start giving us his health.
अनि वचनमा मनन गर्छौँ, परमेश्वरले उहाँको स्वास्थ्य उहाँले हामीलाई दिनुहुन्छ।
Physiology is a science.
Physiology चाहिँ वास्तवमा त्यो विज्ञान हो, त्यो साइन्स हो।
It's a science of measuring the heart rate, blood pressure, and stress levels in a human body.
मान्छेको मुटुको धड्कन, ब्लड प्रेसर कति छ, यो मान्छेको जीवनमा तनाव र स्ट्रेस कति छ भनेर फिजियोलोजीको माध्यमद्वारा नै त डक्टरहरूले पत्ता लगाउँछ। तपाईँको त यस्तो पो रहेछ त उस्तो पो रहेछ भनेर भन्छ नि।
When you read the Bible and use the Bible as a prayer book, you will not have high blood pressure, heart problems, and stress levels.
जब तपाईँले वचन पढ्नुहुन्छ, वचन मनन गर्नुहुन्छ नि, त्यो वचनलाई तपाईँले तपाईँको जीवनमा काम गर्न दिनुहुन्छ नि, त्यहाँबाट यो ब्लड प्रेसर होइन, मुटुको धड्कन बढी हुने, तनावको लेभल, स्ट्रेसको लेभल मेरो यत्रो भएछ भनेर भन्ने त्यो सबै कुरो हुँदैन। जब तपाईँले वचनलाई शान्त भएर वचनलाई विश्वास गरेर मनन गरेर त्यसलाई तपाईँको जीवनमा काम गर्न दिनुहुन्छ।
When the Israelites were stressed, the Egyptian army was coming to kill them, the Red Sea was in front of them, the hunger and thirst of the desert was on their left and right.
जब इजरायलीहरू चाहिँ अब अगाडि जाउँ भने पानी छ, पछाडि फर्केर जाउँ भने मिश्री सेनाहरू आइरहेको छ, उनीहरूलाई खेद्दै दायाँतिर बायाँतिर कतातिर कुद्नु, किनभने उजाड भूमिमा न खान पाइन्छ न पिउन पाइन्छ भनेपछि उनीहरूको जीवनमा कति तनाव थियो त्यति बेला, स्ट्रेस लेभल कति थियो।
Okay, so when they calm themselves down,
तर जब उनीहरू परमेश्वरको अगाडि चाहिँ आफूलाई जब उनीहरूले शान्त पारे
focus themselves on God
र उनीहरूले आफ्नो ध्यान चाहिँ परमेश्वरतर्फ जब केन्द्रित पारे,
and the promises of His word,
परमेश्वरले हामीलाई यो प्रतिज्ञा गर्नुभएको छ वचनमा भनेर जब ती कुरोहरूमा ध्यान दिए, त्यहाँदेखि के भयो, त्यो लाल समुद्र पनि दुई भाग भयो नि त।
the Red Sea opened and they went across. अनि उनीहरू चाहिँ त्यो लाल समुद्रको बीचबाट भएर उनीहरू पारीतिर गए।
तपाईँको जीवनमा पनि त कुनै न कुनै लाल समुद्र होला, कसरी चाहिँ तर्ने यो भनेर।
Maybe your finances,
हुनसक्छ अहिले तपाईँको आर्थिक समस्या तपाईँको अगाडि लाल समुद्र भइरहेको होला।
maybe some crisis in your home situation.
तपाईँको घरमा कुनै आपद विपद होला जो चाहिँ अगाडि लाल समुद्र जस्तो लागिरहेको छ।
Oh, what will I do after I graduate here? What's my future?
अनि तपाईँलाई ला अब यहाँ पढिसकेपछि मैले के गर्ने होला, मेरो फ्युचर के होला भन्ने कुरो एउटा लाल समुद्र हुन सक्छ।
God told King Jehoshaphat when thousands were coming against, lakhs and lakhs were coming against his 1,000 plus army.
अब यहोशाफातको चाहिँ सेना चाहिँ केही हजार मात्र थिए, तर उसको शत्रुले चाहिँ लाखौं सेना र सिपाही लिएर यहोशाफातलाई लडाइँ गर्नको लागि आइरहेको थिए। त्यस्तो परिस्थितिमा, त्यस्तो भीषण परिस्थितिमा परमेश्वरले यहोशाफातलाई के भन्नुभयो?
You do not have to fight this battle.
यो लडाइँ तिमीले लड्नु पर्ने छैन
Just position yourselves.
है, आफैलाई तिमीले ठिक ठाउँमा राख मात्रै है, मेरो अगाडि तिमी शान्त भएर उभ।
Stand still. And let the priest sing and use the instrument.
अनि यति बेला नआत्त्यौ, तिमीहरूको मन चाहिँ हताश नहोस्, बरु के भन्छ लेबीहरूले र पुजारीहरूले बरु आराधनाको गीतहरू गाओस् भनेर परमेश्वरले भन्नुभयो।
They focused on God.
अनि उनीहरूले आराधनाको गीत गाएपछि अब उनीहरूको ध्यान केमा भयो? हामीलाई यत्रो शत्रु आइपर्यो माथि होइन, परमेश्वर को हुनुहुन्छ भन्ने कुरोमाथि उनीहरूको ध्यान बेसी गयो।
And as they were singing, the enemy was destroyed.
अनि के भयो, उनीहरूले त केवल आफ्नो ध्यान परमेश्वरपट्टि लगाएर उनीहरूले गीत गाउन थालेपछि त त्यत्तिकै त्यो उनीहरूको विरुद्धमा आइपरेको शत्रुहरू त त्यत्तिकै नाश भयो।
On 15th of June of this year,
अब यो जुनको 15 तारिक चाहिँ
we'll celebrate 25 years of marriage.
हाम्रो बिहे भएको ठक्रक्कै 25 वर्ष हुन्छ। 25 वर्षको एनिभर्सरी हामी मनाउँछौँ।
But in the first year of marriage,
तर बिहे गरेको पहिलो वर्षमा चाहिँ
can I tell you a secret?
Maybe
Yeah, I'll tell you a secret. What is the thing that made us fight the most?
के कुरोले चाहिँ हाम्रो एकदमै बेसी झगडा हुन्थ्यो म भन्छु है त।
For her crossing the road.
हाम्रो झगडा चाहिँ सुरुको वर्षमा चाहिँ के हुन्थ्यो भने मलाई बाटो काट्न नै गाह्रो पर्ने, अनि बाटो काट्नेको लागि हाम्रो झगडै हुन्थ्यो।
डरपोक थियो बाटोमा। She was fearful of crossing the road.
अनि मलाई रोड क्रस गर्नु एकदमै डर लाग्थ्यो।
And I think it's because her father, when he was small, he went across the road and the car came over his heart, and he died very early because of a heart problem.
Maybe, or maybe because we had no vehicles in Mirik, like that.
The car went over him, his heart.
Yeah.
Yeah.
अब मेरो बुवा चाहिँ 33 वर्षको उमेरमा बित्नु भएको है। तर उहाँ कसरी बित्नुभयो भन्दाखेरि चाहिँ उहाँ सानै हुँदाखेरि रोडमा खेल्दै गर्दाखेरि उहाँलाई एउटा बाइकले लडाइकन यहाँ
Oh.
छातीमाथिबाट बाइक चलेर गयो। त्यस पछाडि उहाँको मुटुको समस्या भयो। त्यहाँबाट पछि उहाँ त्यही रोगले नै बित्नुभयो है। अब त्यो कारणले पनि हुनसक्छ, अथवा म पहाडको हो, पहाडमा गाडीहरू त्यति त हुँदैन होइन, उहाँ पर्यो सहरको।
Anyway, the thing is that she was fearful for crossing the road.
अब
What's the reason? We don't know. Yeah.
के कारणले गर्दा भयो मलाई थाहा भएन, तर रोड क्रस गर्ने बेलामा चाहिँ मलाई एकदमै बेसी डर लाग्ने।
First year of marriage, we are fighting in Mumbai, we are fighting in Calcutta, we are fighting in Kathmandu, everywhere, international fight.
अनि बिहे गरेको सुरु सुरुमा चाहिँ चाहे मुम्बई जाउँ, चाहे कलकत्ता होस्, चाहे यता होस्, ठुल्ठुलो सहरहरूमा जाने बित्तिकै रोड क्रस गर्ने बेलामा त हाम्रो इन्टरनेसनल फाइट हुने, घरि यो देशमा घरि त्यो देशमा।
Then one day, her prayer partner, Sister Angeline,
अनि एक दिन अनि मेरो एकजना प्रार्थना गर्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ
she said, I'm going back for holiday.
to India,
I'll come back to, she was a principal in a school.
मेरो साथी चाहिँ एउटा स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ छुट्टीमा, उहाँ बिदामा घर जाँदै हुनुहुन्थ्यो।
So she said, can you keep my bike in your house?
अनि उहाँले मलाई के भन्नुभयो भने, रेशमा मेरो बाइक चाहिँ तिम्रो घरमा 2 महिनाको लागि राखिदेऊ, म चाहिँ बिदापछि आउँछु भनेर भन्नुभयो।
So every day, my wife looked at the bike.
अनि त्यो बाइक चाहिँ मेरो घरमा थियो, मैले त्यो बाइकलाई डेली हेर्थेँ।
So she tried to push it.
अनि मैले अलिअलि त्यसलाई ठेल्दै सिक्न थालेँ, अनि त्यसमा चढ्ने पनि कोसिस गरेँ।
She tried to ride it. I said, Ruth, when we were dating in the year 2000, I saw you in a vision riding a bike.
अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, धेरै वर्ष अगाडि हाम्रो बिहे हुनुभन्दा अगाडि नै मैले त एक दिन त यस्तो दर्शन देखेको थिएँ, तिमीले त बाइक कुदाउँदै गरेको दर्शन देखेको थिएँ भनेर उहाँले भन्नुभयो।
And so that gave her some courage.
जब उहाँले पहिलोचोटि त्यो दर्शन सुनाउनु भयो, मैले चाहिँ मनमा के सोचेँ भने त्यो त कहिले पनि हुन सक्दैन होइन।
So she was
तर यो पटक यत्रो वर्षपछि यो पटक चाहिँ त्यो मेरो घरमा 2 महिना बाइक भएपछि चाहिँ फेरि त्यो कुरो उहाँले सम्झाउनु भएपछि चाहिँ कता कता आँट आउला जस्तो भयो है त।
riding it here in the compound, a little bit ahead.
अनि यता यता अलिअलि अलिअलि मैले कुदाउन थालेँ।
Then I said,
अनि त्यस पछाडि उहाँले भन्नुभयो,
I'm coming back. I went to the shop
अनि म एउटा दोकानमा गएँ,
and I said, Ruth, this is your helmet.
उहाँले चाहिँ एउटा हेलमेट बोकेर लिएर आउनुभयो।
God's going to provide you with your own bike.
परमेश्वरले तिमीलाई तिम्रो आफ्नै बाइक दिनुहुन्छ, यो हेलमेट चाहिँ तिमीलाई भनेर बाइकभन्दा पहिला हेलमेट किनेर आउनुभएछ।
I had no money for the bike, but I had money for helmet.
अब बाइक किन्ने पैसा थिएन, तर हेलमेट किन्ने चाहिँ पैसा थियो है त।
So every day I looked at the helmet
अनि उहाँले चाहिँ हरेक दिन त्यो हेलमेटलाई हेर्नुहुन्थ्यो अरे, भन्दा ल प्रभु हेलमेट चाहिँ यहाँ छ, बाइक चाहिँ कहाँ होला परमेश्वर।
and I said, God, where is the bike? True enough, one friend from the UK,
अनि के भने मेरो युकेको एकजना साथीले है, उहाँले मलाई इमेल लेख्नुभयो है त।
he emailed me once. I want to give you some money,
उहाँले के भन्नुभयो, म तपाईँलाई केही पैसा दिन चाहन्छु, यो चाहिँ तपाईँहरूको सेवाकाईको लागि होइन है, यो तपाईँको टिमको लागि पनि होइन।
but not for the ministry, not for your team. Is there any need in your family? If there's no need, then I'll give this money to somebody else.
तपाईँको परिवारमा अहिले कुनै खाँचो छ भने भन्नुहोस्, अब खाँचो छैन भनेदेखि त यो पैसा म अरू कसैलाई दिउँला, यो मिनिस्ट्रीको लागि पनि होइन, यो तपाईँको टिमको लागि पनि होइन, तर यति पैसा पठाउने इच्छा थियो भनेर उहाँले भन्नु।
So I said, Peter, no, I have a need. I have a need.
अनि मैले पिटर अहिले त हाम्रो परिवारमा एकदम खाँचो नै छ भनेर भने।
He said, what is it?
अनि उहाँले भन्नुभयो के खाँचो छ?
My wife is practicing on a friend's bike. I want to buy her a scooter as a gift.
अनि मेरो श्रीमतीले चाहिँ साथीको बाइक प्र्याक्टिस गर्दैछ, तर एउटा स्कुटर गिफ्ट दिने चाहिँ मेरो इच्छा थियो।
And so we bought the bike.
अनि त्यही पैसाबाट हामीले बाइक पनि किन्यौँ।
So 6, 10, 2010, right?
Yeah no from 13, 13 वर्ष भयो।
2010. So 2013. 13 years ago.
अनि 13 वर्ष अगाडि
So she learned a little bit with her bike, with a friend.
अनि मैले त्यो बाइकमा, त्यो साथीको बाइकमा अलिअलि सिकेँ।
Then she went and she Passed the driving test also.
अनि त्यस पछाडि अब ड्राइभिङ लाइसेन्स पनि क्लियर भयो है त।
Then we went to Kumaripati, bought the bike,
अनि कुमारीपाटीबाट बाइक किन्यौँ।
And she sat on the bike
अनि म बाइकमा बसेँ।
And she took off.
त्यहाँदेखि चलाएको चलाएको अहिले 13 वर्ष भयो।
But how did she ride? Who was so scared, can't even cross the road.
तर यो चाहिँ सत्य कुरा है। जुन व्यक्तिलाई चाहिँ रोड क्रस गर्नै डर लाग्छ, उसले चाहिँ काठमाडौँ जस्तो ठाउँमा चाहिँ बाइक लिएर यता र उता चाहिँ कसरी जाने होइन? त्यो चाहिँ अब मैले त उहाँको दर्शन सुन्ने बित्तिकै त्यो त कहिले पनि हुन सक्दैन भनेको थिएँ।
She took a Bible verse
तर मैले के गर्थेँ भने बाइबलको खण्डलाई लिन्थेँ अनि परमेश्वरसँग बाइक पनि त्यो वचन भन्दा भन्दै कुदाउँथेँ।
and prayed to God. Okay, so 2 Timothy 1:7.
है, मैले के भन्दै भन्दै कुदाउँथेँ भनेदेखि दोस्रो तिमोथी 1:7।
Okay, open it out. For God has not given us a spirit of fear, but of power and of love and of a sound mind.
किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र शान्त मनको आत्मा दिनुभएको छ।
Amen. So God has not given us a spirit of fear.
amen. डरको आत्मा परमेश्वरले हामीलाई दिनुभएकै होइन।
First of all, if you have fear,
सर्वप्रथम यदि तपाईँलाई डर लाग्छ भने याद राख्नुहोस्, त्यो डर तपाईँको आफ्नो होइन।
that's not you. That's an evil spirit called fear.
त्यो चाहिँ डर भन्ने दुष्ट आत्मा शैतानले तपाईँलाई पठाइदिएको।
If you have any fear of anything,
कुनै पनि कुरोसँग यदि डर लाग्छ भने
that's an evil spirit. It's called the spirit of fear. It's not the Holy Spirit.
याद राख्नुहोस्, त्यो दुष्ट आत्मा हो, त्यो डरको आत्मा हो, त्यो पवित्र आत्मा होइन। त्यो शैतानले तपाईँलाई पठाइदिएको हो।
The Holy Spirit
तर पवित्र आत्मा त उहाँ त शक्तिको आत्मा हुनुहुन्छ।
is a spirit of power. The Holy Spirit is a spirit of love.
पवित्र आत्मा चाहिँ प्रेमको आत्मा हुनुहुन्छ।
The Holy Spirit is a spirit of a sound mind.
पवित्र आत्मा पवित्र आत्मा चाहिँ कस्तो खालको आत्मा भन्दाखेरि चाहिँ आत्मा स्वयं भनेको चाहिँ यहाँनिर त्यसको अर्थ चाहिँ तपाईँको मन चाहिँ शान्त हुन्छ।
As she was praying that verse back to God and confessing it loud,
अनि म त ठुल्ठुलै स्वरमा त्यो वचन भन्दै भन्दै बाइक कुदाउँथेँ।
that's what's the Hebrew word for meditate. It's called Haggah, H-A-G-G-A-H, Haggah.
यो मनन गर्नु भन्छ नि, मेडिटेसन गर्नु भन्छ नि, हिब्रू शब्दमा हागा भनेर भन्दो रहेछ। मेडिटेसन भनेको वचन अनुसार त्यही नै हो, परमेश्वरको वचन बरबराउनु हो।
Okay, what is Haggah?
हागा भनेको के हो?
It's to mutter out vocally.
बरबराउनु, मुखै खोलेर बरबराउनु हो।
Amplify the words.
त्यो शब्दहरूलाई ठुलो ठुलो बनाउनु।
Utter in vocal prayer back to Him.
अनि तपाईँले प्रार्थना, तर तपाईँले पनि सुन्ने गरी परमेश्वरले पनि सुन्ने गरी पाराले तपाईँले वचनलाई दाबी गर्नु हो।
Recite the Bible loud till some word jumps out of you and goes in your heart.
बाइबलको खण्डहरूलाई ठुलो ठुलो स्वरमा नै पढ्नु हो र कुनै कुनै शब्द चाहिँ यो शब्दले चाहिँ मलाई छोयो भन्नुन्जेल तपाईँले पढ्नु हो।
Haggah means meditate, means speak it as prayer back to God.
अनि हागा मेडिटेट भनेको चाहिँ वचन अनुसार चाहिँ परमेश्वरकै वचन तपाईँले मुखले बरबराउँदै परमेश्वरलाई नै सुनाउनु हो।
Repeat it to God again and again, again.
है, तपाईँले बारम्बार दोहोऱ्याइ दोहोऱ्याइ दाबी गर्नु भनेको त्यही हो, प्रभु तपाईँले यो भन्नुभएको छ भनेर उहाँलाई नै सुनाउनु चाहिँ बाइबल अनुसारको मेडिटेसन हो।
Paraphrase that Bible verse, make it into a prayer. Pray different parts of the words of the Bible verse back to God.
अनि कतिचोटि चाहिँ वचनको कतिपय खण्डहरूलाई चाहिँ तपाईँले सारांशमा, है, अब यो वचनले भन्न खोजेको चाहिँ यो भनेर सारांशमा छोट्याएर तपाईँले त्यसलाई प्रार्थनाको रूपमा पनि गर्नु सक्नुहुन्छ।
Speak it loudly in your room. Speak it quietly in the bus.
बसमा हुँदा होस्, अब बसमा हुँदा हो भनेदेखि तपाईँले सानसानो स्वरमा अरूलाई नसुनाइकन मनमा नै अथवा मुखभित्रभित्रै तपाईँले गर्नु सक्नुहुन्छ।
Santas.
तपाईँको कोठामा हो भने त ठुलो ठुलो स्वरमै बरबराउँदा भइहाल्यो नि। वचनलाई दाबी गर्ने तरिका चाहिँ त्यो हो।
What is it you need from God?
अहिले तपाईँले परमेश्वरबाट चाहिँ के खोजिराख्नु भएको छ?
Look for Bible verses that talk about that.
जे कुरोको लागि प्रार्थना गर्दै हुनुहुन्छ, आशा गरिराख्नु भएको छ नि, त्यसमा मिल्दो वचनमा तपाईँले खण्डहरू खोज्नुहोस्।
You need healing.
हुनसक्छ चङ्गाई खोजिराख्नु भएको होला।
Take 10 Bible verses.
बाइबलको 10वटा भर्सहरूलाई लिनुहोस् जसले चाहिँ चङ्गाईको बारेमा कुरा गर्छ।
Keep praying those verses back to God.
अनि त्यो वचनहरूलाई दाबी गर्नु भनेको त त्यही हो है, बरबराउँदै तपाईँले त्यो वचनहरू भन्नुहोस्।
If you have financial problems,
हुनसक्छ आर्थिक समस्यामा हुनुहुन्छ होला।
use those Bible verses.
तपाईँले आर्थिकको लागि चाहिने वचनहरू कुन छ त्यसलाई लिने, दाबी गर्ने, बरबराउँदै प्रार्थना गर्ने।
My eldest son's favorite verse is Jeremiah 29:11.
अब मेरो सबभन्दा जेठो छोराको मनपर्ने पद चाहिँ यर्मिया 29:11
For I know the plans I have for you,
है, तेरो लागि भएको योजनाहरू मलाई थाहा छ।
not of evil, but of good,
अनि तेरो लागि भएको योजना चाहिँ तेरो हानिको लागि होइन, तेरो भलाइको लागि हो, तँलाई भविष्य र आशा दिनको लागि।
to give you a future and a hope. And God has really blessed him.
अनि परमेश्वरले त्यो वचन अनुसार उसलाई आशिष पनि दिनुभएको छ।
He's a wonderful wife.
राम्रो श्रीमती पाइहाल्यो, दुईजना छोराहरू भइहाल्यो, आफ्नै गाडी पाइहाल्यो, अब त अमेरिकन सिटिजन पनि भइहाल्यो ऊ।
He's got 2 children. He's got his own vehicle. He's become an American citizen. He has a great US organization that supports him.
अनि उसलाई सपोर्ट गर्नको लागि युएसकै एउटा अर्गनाइजेसन छ।
Confess Bible verses about your future and your future will be great.
अब उसले त्यो वचनको खण्ड फेभरेट भनेपछि त आफ्नो जीवनमा पनि त कति बरबरायो होला नि त, कति दाबी गर्यो होला नि त। तपाईँको भविष्यलाई सम्झिनुहोस्, कुन चाहिँ वचनको खण्ड तपाईँको अहिलेको लाइफको लागि सम्झिनुहोस्, कुन चाहिँ वचनको खण्ड चाहिँ तपाईँले दाबी गर्दै प्रार्थना गर्नुपर्छ
To get this amazing Katie girl,
यो केटी पाउनको लागि।
ए च्वाक केटा पाउनेको लागि, च्वाक केटी पाउनेको लागि, I fasted 80 days.
अनि उहाँले 80 दिन उपवास बस्नु पर्यो।
Confess Bible verses.
अनि बाइबलको खण्डहरू दाबी गर्दै उपवास बसे।
He who finds a wife finds a good treasure.
अनि वचनमा भनेको छ, जसले श्रीमती पाउँछ उसले चाहिँ असल सम्पत्ति पाउँछ।
God, I saw my treasure. I need her.
प्रभु मैले मेरो सम्पत्ति देखिसकेँ, अब मलाई दिनुहोस्, उसलाई अझै राम्री बनाउनुहोस्, अनि उसको जीवनमा यो होस् त्यो होस् भन्दै मैले प्रार्थना गर्न थालेँ।
Make her more beautiful. Make her more this, more that. 80 days I fasted and prayed.
अनि 80 दिन जति फास्टिङ बसेर प्रार्थना गरेँ।
I can proudly say that now.
र अब त म गर्वसहित भन्न सक्छु,
Because I confessed God's scriptures about marriage over my wife and it happened.
किनभने त्यो 80 दिन त मैले वचनहरू दाबी गर्दै मेरो श्रीमतीको लागि मैले प्रार्थना गरेको वचन अनुसार भयो पनि।
God wants to give you whatever you want, but you have to use God's word back to Him in Haga, in prayer, in confession.
परमेश्वरले तपाईँलाई तपाईँले जे माग्यो त्यो दिन चाहनुहुन्छ, तर प्रार्थनामा चाहिँ तपाईँले त्यो हागा मनन, परमेश्वरको वचन दाबी गर्ने, बरबराउने है, परमेश्वरको वचन परमेश्वरलाई नै भन्ने कुरो चाहिँ तपाईँले गर्नुपर्छ।
Understand? Well, that's Bible meditation.
त्यसलाई चाहिँ बाइबल मेडिटेसन भनिन्छ है।
That is mental health.
मान्छेले मेन्टल हेल्थको लागि योगा गरेको भन्छ, कता ध्यान गर्न गएको मेडिटेसन भनेर भन्छ, तर बाइबल अनुसार चाहिँ मानसिक सन्तुलन राम्रो बनाइराख्नुको लागि चाहिँ तपाईँले वचनमा त्यसरी मनन गर्नुपर्छ।
Have you heard of this saying in English?
इङ्ग्लिसमा यस्तो भनाइ छ, सुन्नु भएको छ कि
An idle mind is the devil's workshop.
है, रित्तो दिमाग, रित्तो मन चाहिँ दुष्टको कार्यशाला अरे।
If you don't put God's word in your mind,
रित्तो दिमाग भनेको चाहिँ तपाईँको दिमाग चाहिँ रित्तो छ, परमेश्वरको वचनले भर्नु भएन भने,
the devil will take care of you.
अनि तपाईँले भर्ने काम गर्नु भएन भने के गर्नुपर्ने त्यो चाहिँ शैतानले जानिहाल्छ नि, होइन?
You'll think you're thinking that, but actually the devil is thinking for you.
त्यहाँ के हुन्छ, वचनले तपाईँको मनमा, तपाईँले मनलाई भर्नु भएन भनेदेखि दुष्टलाई थाहा छ अब के गर्नुपर्ने भनेर। तपाईँलाई यस्तो यस्तो प्रकारको सोचहरू उसले हालिदिन्छ, तपाईँलाई लाग्छ होला यो सोच त कसरी मैले सोच्दैछु, यस्तो सोच आउँछ मलाई भनेर, त तपाईँलाई थाहै हुँदैन। जहाँ उसले रित्तो दिमाग देख्छ त्यहाँनिर उसले काम सुरु गर्छ, उसले सोचहरू दिन थाल्छ।
Let's end with this.
यो कुरोबाट हामी यसलाई अन्त्याउँ।
William Wordsworth said this.
William वर्ड्सवर्थले यसो भने,
Okay? So we'll say it in English, then in Nepali, okay? Okay? So everybody repeat after me.
उहाँको पछि पछि भन्नुहोस् त।
My mind is a garden. My thoughts are the seeds. My harvest will be either flowers or weeds. My mind is a garden. My thoughts are the seeds. I will either have flowers or weeds.
ल सबैजनाले मेरो पछि पछि भन्नु है त। मेरो मन चाहिँ बगैँचा हो, मेरो सोचाइहरू बिउ हो, कि चाहिँ म फुलहरूको कटनी गर्नेछु कि चाहिँ म जङ्गली झारपातको कटनी गर्नेछु?
And to end,
अनि अब अन्तमा
Proverbs 23:7.
Hitopadesha 23को 7ले यसो भन्छ।
You can look for me. You can look. Proverbs 23:7 says, "For as a person thinks in his heart, so is he." Read from here, please.
Hitopadesha 23को 7ले भन्छ, मान्छेले मनमा जे सोच्छ ऊ त्यही नै बन्छ।
Whatever you think.
तपाईँले जेसुकै किन नसोच्नुहोस्,
If you say, "I'm a beggar," you are that.
यदि तपाईँले म त एउटा भिखारी हो भनेर चाहिँ तपाईँले सम्झिनु भयो भनेदेखि चाहिँ तपाईँ साँच्ची नै भिखारी नै हो।
I am better than Salman Khan, you are better than Salman Khan.
Okay.
Don't read from that.
It's very different.
Yeah, leave it. Forget about it. That's why I told you to read it.
Okay.
I know it's terrible.
Okay.
Yeah.
Alright, सुन्नुहोस् है त, मान्छेले आफ्नो बारेमा जे सोच्छ ऊ त्यही नै बन्दै जान्छ। त्यही कारणले गर्दा तपाईँले पनि तपाईँको मनमा आफ्नो बारेमा के सोच्नुहुन्छ त्यो बडो इम्पोर्टेन्ट कुरो हो, किनभने तपाईँ साँच्ची नै त्यही नै बन्दै जानुहुन्छ है त।
By the Holy Spirit, God wants to give you a powerful mind,
पवित्र आत्माद्वारा परमेश्वरले तपाईँलाई शक्तिशाली मन दिन चाहनुहुन्छ, एउटा प्रेम गर्ने प्यारो मन दिन चाहनुहुन्छ र आत्मनियन्त्रण भएको, आत्मा स्वयं भएको मन दिन चाहनुहुन्छ, अथवा पवित्र आत्माले नियन्त्रित मन तपाईँलाई दिन चाहनुहुन्छ।
a loving mind, a self-controlled mind, or a spirit-controlled mind. Okay, let's pray.
आउनुहोस् हामी प्रार्थना गरौँ।
Lord, we pray for each one of us
प्रभु, हामी एक एकजनाको लागि हामी प्रार्थना गर्छौँ,
that we will have mental health.
हाम्रो पनि मानसिक चाहिँ स्वस्थ भएको होस्,
Let us have a sound mind,
हाम्रो मानसिकता चाहिँ शान्त भएको होस्, हाम्रो सोचाइ मानसिकता बाइबलीय भएको होस्, जो चाहिँ वास्तवमा शक्तिशाली मन हो, जो चाहिँ एकदम प्रेमिलो मन हो, जुन चाहिँ पवित्र आत्माले डोर्याएको मन हो।
a biblical mind, which is a powerful mind, which is a loving mind, which is a spirit-led mind. Help us, Lord.
हामीलाई सहायता गर्नुहोस् परमेश्वर।
In Jesus' name we pray.
येशूको नाममा हामी प्रार्थना माग्छौँ, आमेन।
Amen.